हेलो नमस्ते, welcome back to my channel. फेरि पनि आइसकेँ है नयाँ भ्लग लिएर। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि हिजो बेलुका चाहिँ मजाले के भन्छ के अरे भुवा चाहिँ हेऱ्यौँ है। अनि फेरि माथि चाहिँ हुँदो रहेछ बबाल, तर हामी चाहिँ आइसकेका थियौँ क्या त्यताबाट झौलाएर है, चिसो भएर भनौँ न है। ल गाइज, हिजोको भ्लग चाहिँ के कस्तो थियो है, ल हेर्नु भएको छैन भने हेर्न जानु होला है। हेर्नु भइसक्यो भने कस्तो थियो कमेन्ट गर्नु होला है। अहिले चाहिँ म रौँ अब हल्का ठुला भइसकेका छन् भनौँ न, अब रौँ काट्नतिर गइरहेको छु है। आज घुम्न जाने भने अब फेरि भाइहरूले फेरि त्यो प्लान क्यान्सल हानिदियो यार, आएनन् फेरि है। त्यही हो गाइस, अहिले चाहिँ म गइरहेको छु, रौँ काट्न जान्छु आज चाहिँ है। हेर्नु घट्ट चाहिँ यस्तो छ घट्ट है।
ल गाइज चाहिँ अहिले चाहिँ म गाउँभित्र छिर्दैछु है। यतिखेर चाहिँ मैले हल्का भोइस मेरो सुनिया रहेनछ भनौँ न, सुस्तारी बोल्या रहेछु। हेर्नु घर हो, पहिला यो नयाँ घर थिएन होइन, पहिला पुरानो घर थियो। यो भित्र एउटा गल्ली थियो क्या, खतरनाक गल्ली थियो है। यहाँ बज्यैहरू बस्नु भइरहेको थियो है। अनि हेर्नु हाम्रो पुरानो घर पनि तल हुन्छ नि, बिचमै थियो क्या। अनि साइडमा घरहरू हेर्नु है। अनि यताको हुन्छ नि, यसलाई लुइनु भन्छ होइन, तर तपाईँहरूकोमा चाहिँ सिँढी भन्छ है, हाम्रोमा चाहिँ लुइनु भन्छ, त्यस्तो छ है। अनि घरहरू यस्तो छ है। अनि म चाहिँ अहिले पूर्णबहादुरको घरतिर गइरहेको छु गाइज, रौँ काट्न जानु छ नि त मलाई, अनि साथी पनि चाहियो नि त, त्यही भएर हो गाइज। हेर्नु यस्तो छ।
आजकल जता पनि छ नि रोड बनिरहेछ क्या हो। हेर्नु त फेरि जेसिबी उता गइरह, बालेन दाइ रे क्या आज। ऊ बस पनि रहेछ त गाइज, हेर्नु त माथि है। ऊ हेर्नु त्यो काटोचुली भन्छ है त्यो ठाउँलाई चाहिँ। हेर्नु त बस, अस्ति उद्घाटन भएको बस सायदै होला है। अनि हिजो यहीँ हो है चौपाटीमा, यहीँ राति यार, तर त्यो बत्ती बाल्न मिल्दैन रहेछ, त्यही आधी आधी त भिडियो गर्न पनि पाएन है गाइज। हेर्नु जेसिबी चाहिँ त्यस्तो छ गाइज। सिमीकोट त दामी छ हौ, महाकडक जति जे भने पनि है। है दामी छ हजुर। एकचोटि ओइ मेरो टाउकोमा त्यो के अरे त्यो हुन्छ नि त्यो मौरी बसा रहेछ यार, यतातिर बसिया रहेछ गाइज है। त्यही गाइज भाइहरू यो चौपाटीमा बल खेलिरहेछ है। हेर्नु बस चाहिँ कस्तो दामी देखिरह है। ल गाइज त्यही हो है। अहिले चाहिँ दिउँसोको 10 बजिरहेछ भनौँ न है। दिउँसोतिर बवाल देखिन्छ झन्। खै आज के हुन्छ माथि त्यो डाँडातिर हुन्छ क्या हो है। आज सायद है जानेछन्, अब फिक्स त भन्न सक्दिनँ है, फिक्समा यिनीहरू भनै मान्दैन। फिक्स फेरि पहिला प्लान बनाउँछन् बनाउँछ, लास्टमा क्यान्सल हानिदिन्छन् क्या गाइस। त्यही भएर पनि हो है, त्यही भएर हो क्या जता जे गरे पनि। हेर्नु त्यहीँ त्यो तल आउने रहेछ यार, तलतिर रुट बनाउनु जान्छ क्या हो है। ल गाइस त्यही हो त है। ल है गाइस, आमामा खतरनाक ठुलो बस छ त गाइस यार। आम्बो सिमीकोटमा पनि यत्रो ठुलो बस आइसकेको छ भनौँ न गाइस है। आजकल हेर्नु त आम्बो पुरा घर जत्रो छ त हौ, पुरा घर जत्रो छ गाइस यार। रोक्नु है, तल निस्किन्छ है, यतातिर निस्किन्छ अहिले। आम्बो कत्रो छ यार। ठिक छ ठिक छ, दामी दामी, यस्तै भइरहेको खुस विकास है। अझै पिच हुन बाँकी छ भनौँ न। अब त अब रोड हल्का ठुलो र पिच हुन बाँकी ल, त्यो भएपछि त आम्बो यतातिर पनि टुरिस्टहरू पनि लास्टै आउँछ होला भविष्यमा है, रोड दामी भएपछि।
आम्बो गाइज, के हो त, निस्किँदैन त, बिचमै रोकियो क्या हो बस त हौ। ल गाइज, अहिलेसम्म आउँदैन त के हो, बिचमै रोकियो जस्तो छ है। सबै गाडी के हो त यार, सबै माथिमा हुन्छ नि, ऊ राखेर जस्तो हुँदो रहेछ क्या, के भन्छ अब स्पेस नभएर सामान राख्ने माथिमा राख्दो रहेछ क्या यतातिर। के भएको, अब तल निस्किन्छ है बस। ए घरको पछाडितिर रोकिया छ जस्तो छ है गाइज है। अब चल्दिस, बस चल्यो जस्तो है गाइज। के हो त, अझैसम्म आएको छैन हौ गाइज। ऊ हेर्नु त, ए त्यही मान्छेहरूलाई लग्ने रहेछ भनौँ न, त्यहीँ रोकियो गाइज। ल त्यही हो है, अब सुस्तारै अब आउँछन् होला टुरिस्टहरू है, हजुरहरू पनि आउनु होला है, टाढा टाढाबाट हेर्नु भइरहेछ भने है। खतरनाक छ है गाइज खासमा भन्नुपर्दा। फेरि फेरि हानौँ न
चिक्री
भिडियो नबना क्या।
एउटा, हानौँ न, त्यो छ नि एउटा भाइरल डान्स के अरे।
चिक्री चिक्री
ल हान्न ओइ, ल त कन आउँछ क्या हल्का, ल हान्न त ल।
होइन मन त्यो आउँदैन, बरु बार्साको आउँछ।
बिस्का वर्ष इकेफे
होइन होला
होइन त्यो बार्साको गाना गर्नु ल, म फिक्स नाचेर
नभा नभा रङ्किन तकिन त
हामी एक दिन कहिले झिका दिन त्यही गर्ने है।
यस्तो क्या यस्तो। गाई ल गाइज, अहिले चाहिँ भन्नाले बेलुका भइसकेको छ है गाइज। अनि शिव मन्दिर दिनभरि बस्यौँ, अनि आएर अहिले चाहिँ नास्ता सास्ता खाएर पनि पानी सानी सारेर पनि, अनि यो ढुङ्गाहरू यो अगाडि थियो क्या, यसको अगाडि थियो, यो पछाडि थियो क्या, त्यहाँबाट यता सारेर पनि सकिसकेको छ गाइज है। अनि त्यही हो, अब सुस्तारै हुन्छ नि, अब सुस्तारै चट्टा लाग्ला जस्तो छ है। बुवा चाहिँ यो खेल्नु भइरहेछ है। अब सुस्तारै यता घेरबार पनि लगाउने भन्ने कुरा छ है गाइज। अब यसो घेरबार लगाएपछि त दामी देखिन्छ होला नि त गाइज होइन, दामी पनि भयो। पछाडि केही लाउनलाई अब ढुङ्गा किन्नु पर्दैन क्या, अब यही ढुङ्गा युज गरे पनि हुन्छ। त्यही भएर अहिले जम्मा गरिरहेछन् भनौँ न है गाइज। आज चाहिँ के भन्छ सीमा चाहिँ गएनौँ है, आज खै किन गएनौँ, कोही आउँदैनन् के, अब खै अब सब आफ्नो गाउँतिर गएको छ है गाइज, त्यही भएर हो। त्यही भएर भन्नाले अब आफू बुझ्नु न, गाउँतिर गएको छ भने कसरी आउँछ त होइन। अब हामी यति तल्लो गाउँ माथिल्लो गाउँ हुने त आउला, फेरि त्यता आए पनि पुग्दैन के, सबै तलतिर पढ्न गइसकेका छन् है साथीहरू। अब त्यही भएर हो है। के कस्तो देखिरहेछ है, कड हानेको कड भन्दा रौँ काटेको है, मुलेट मात्र हो है, मुलेट मात्र। खै मैले ट्राई हानेको कस्तो देखिन्छ भनेर, खै के कस्तो छ कमेन्ट गर्नु होला अरे क्या, कस्तो छ अरे क्या। ल त्यही हो है गाइज। अनि माथि त्यहाँतिर घुम्न जाने भने केटाहरू पहिला प्लान मिलाउँछ, फेरि लास्टमा क्यान्सल हान्छ भाइहरू है। अब केही भन्दिनँ है, एक्लै जाऊँ भने फेरि त्यस्तो त्यस्तो ठाउँमा लाग्न सक्छ है, लाग्न भन्दा पनि केही हुन्छ नि, केही हुनसक्छ नि त, त्यत्रो टाढा एक्लै गएपछि त अनि होइन, त्यही भएर नगएको गाइज है। त्यही हो। ल है गाइस, आज चाहिँ नयाँ दिनको सुरुवात भइसकेको छ। अनि यो भ्लगलाई पनि यतैतिर एन्ड गरिदिउँ भनौँ न है। अनि यतिसम्म हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि पुरानै हुनुहुन्छ भने बेल आइकन अलमा सेट गर्नुहोला है, किनभने मेरो भ्लग आउँदै तपाईँकोमा नोटिफिकेसन आउनेछ, त्यही भएर नोटिफिकेसन अलमा राख्नुहोला। अहिलेको लागि हस्त, जय नेपाल।